वर्षाका कारण पहिरो र मेलम्चीको बाढीका कारण अवरुद्ध सिन्धुपाल्चोकको हेलम्बु सडक 5 दिनपछि सुचारू भएको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको नेतृत्वमा 2 दिनसम्म लगाएर पहिरो पन्साएपछि अवरुद्ध सडक खुलेको हो। अध्यक्ष शेर्पा निरन्तर प्रभावित क्षेत्रमै बसेर सडक सुचारू गराउन लागि पर्नु भएको थियो। सडक अवरुद्ध हुँदा यात्रुलाई सकस परेकाले 2 दिन लगाएर पहिरो पन्साएर सडक सुचारू गराइएको अध्यक्ष शेर्पाले अनलाइन सरोकारसँग बताउनुभयो।
वर्षा आयो कि एकदमै दुःख दिइरहेको छ यो बाढीहरूले, माथि मेलम्चीको बाढीले यो ठुलै हो। तर राष्ट्रिय यो सङ्घीय सरकारले नि एउटा के अरे देशको एउटा समस्या हो भनेर लिएर यो समाधान गरिदिनुमा लाग दिए भए हामीलाई अलिकति साहस हुन्थ्यो। तर अहिलेसम्म चाहिँ कहीँ त्यस्तो कहीँ भएको छैन होइन। हामीले के भन्छ फेरि यहाँ जस्तै बाटो बन्द हुन्छ, बाटो मेन बाटो बन्द हुन्छ, मेन बाटो बन्द भएपछि पब्लिकलाई, यहाँको पब्लिकलाई अवरुद्ध हुन्छ। त्यसपछि बिरामीलाई काठमाडौँ पुर्याउन अप्ठ्यारो हुन्छ। त्यसपछि त यहाँको पब्लिकले नजिकको सरकार भनेको त हामी नै हो, स्थानीय सरकारलाई हामीलाई नै भन्ने हो। अब सङ्घीय सरकार र प्रदेश सरकारसँग त यहाँको पब्लिक त भेट पनि हुँदैन। छ सरकार छ भने त्यो दुई तिन तह सरकारले सङ्घीय सरकार छ र प्रदेश सरकार छ भन्ने मात्रै हो। अनि त्यसपछि यहाँकोलाई हामीले अहिले के गरिरहेको छौँ भने हामीले गलबत्तीले भ्याएको छैन, कुनै पनि कसर बाँकी राखेको छैन। हामीले सबै त्यो के अरे बाटो बन्द भए बाटो पब्लिक त्यो स्कुलहरू बस्तीहरू संरक्षण गर्ने कुरामा हामी गाउँपालिकाले हद मद्दत गरेर त्यसरी लगाइरहेको छु र तैपनि हामीसँग एकदम चोट हुन्छ, त्यसले जति भ्याउँछ त्यति चाहिँ हामीले टक्क गरिरहेको छौँ।
पहिरो पन्साएपछि यात्रुवाहक बस सञ्चालनमा आएका छन्। रोकिएर बसेका यात्रु गन्तव्यमा लागेका छन्। हेलम्बु ढुङ्ग्रे सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको थियो।